साथीहरू, मोहिनी भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ ताप्लेजुङ जिल्ला स्थित सुकेटार विमानस्थलबाट पाथीभरा देवी मन्दिर जाने आउने बाटोको सम्पूर्ण जानकारी दिने कोसिस गरेको छु। देश विदेशमा हुनेले मोहिनी ट्राभलिङ भ्लगमा जोडिएर नेपालभरिको यात्राको जानकारीमूलक भिडियो हेर्न सक्नुहुनेछ। यो गेटबाट तपाईँको इन्ट्री भइसकेपछि चाहिँ यो सुकेटार बजार रहेको छ। यहाँबाट तपाईँको मन्दिर जाने बाटो यसो हुँदै गएपछि चाहिँ पर यो तुवालो ठ्याक्क छेलिएको स्थान छ। यहाँनिर चाहिँ तपाईँको पाथीभरा देवीको मन्दिर यहाँ रहेको छ। साथीहरू, म यात्राको क्रममा आउँदै गर्दाखेरि फुङलिङ नगरपालिका सुकेटार, ताप्लेजुङको सुकेटारमा आउँदाखेरि मैले एकजना प्रतिभा भेटेको छु। उहाँसँग चाहिँ धेरै दौड प्रतियोगितामा भाग पनि लिनुभएको रहेछ। उहाँलाई यहाँबाट माथि मन्दिरसम्म जान हिँडेर कति टाइम लाग्छ म सम्पूर्ण राख्नेछु। हजुरको शुभ नाम?
कुमारी गुरुङ।
कुमारी गुरुङ। हजुरको यो फुङलिङ नगरपालिका वार्ड नम्बर कतिमा घर हो? 6 नम्बर। जस्तै तपाईँले यहाँनिर जुन फुङलिङ नगरपालिकामा हुने दौड प्रतियोगितामा कतिचोटि भाग लिइसक्नु भएको छ?
मैले ताप्लेजुङ यहीँ चाहिँ 2 ताल, सिक्किममा 1 ताल।
मतलब तपाईँले यो ताप्लेजुङमा लिँदा तपाईँले कुन पुरस्कार जित्नुभयो यहाँबाट?
ताप्लेजुङमा 2081 साल जेठमा दिएको थियो, त्यहाँ चाहिँ सेकेन्ड भएँ।
अनि मतलब सिक्किम,
सिक्किममा पनि सेकेन्ड भएँ। अनि त्यस पछाडि यहीँ ताप्लेजुङमै ग्रेट बाङ्गाको उसमा नाममा भएको थियो, त्यहाँ चाहिँ फर्स्ट भएको थिएँ।
मतलब त्यो दौड कति मिटर लामोको थियो?
गाडीको 21 किलोमिटर थियो, पछाडिको 48 किलोमिटर। 48 किलोमिटर चाहिँ मैले कति 6 घन्टा 10 मिनटमा पार गरेँ।
त्यसमा तपाईँ प्रथम हुनुभएको थियो, अर्कोमा दोस्रो हुनु त्यो।
प्रथम।
मतलब हजुरलाई जस्तै यहाँबाट जस्तै सुकेटारै यहीँ बासी हुनुहुन्छ, तपाईँले यहाँबाट मन्दिर चाहिँ पैदल हिँडेर जानु पर्यो भने कति समय लाग्छ?
खै त्यस्तै हिँडायो भने त 5-6-7 घन्टा होला हौ।
कुनै प्रतियोगिताको अफर आयो भने तपाईँ जान सक्नुहुन्छ नि?
सक्छु नि, आँट आउँछ त दाइ।
अहिले कति वर्षको हुनुभयो?
33 वर्ष।
मतलब तपाईँले यो कहिलेदेखि चाहिँ मसँग यति क्षमता यति रहेछ भनेर बुझ्नुभयो?
अब 33 वर्ष भनेको चाहिँ कहाँ 32-33 वर्षमै थाहा भयो नि।
मतलब पहिले पनि यो स्कुल लाइफमा पढ्दा पनि यो तपाईँसँग प्रतियोगिता रहेछ नि होइन?
अब रहेछ देखिन भन्नु किन अब फेरि हाम्रो उता गाउँ चाहिँ विकट गाउँ हो नि त।
ए, कुन ठाउँ हजुरको? पाँचथरको कुन ठाउँ हो? मेमेङ।
अब अहिले पो गाडी छ।
ए हजुर, पाँचथरको चेली विवाह गरेर ताप्लेजुङ आउनुभएको।
ताप्लेजुङको बुहारी
ठिक छ, हजुरलाई फेरि पनि यस्तो प्रतियोगितामा आयो भने फेरि पनि एकचोटि नाम भनिदिनु त हजुरको शुभ नाम?
कुमारी गुरुङ।
कुमारी गुरुङ। ताप्लेजुङ दर्शन गर्न आउँदाखेरि तपाईँले तराईबाट आउनुहुँदैछ भने दुईवटा हाइवे प्रयोग गरेर आउन सक्नुहुनेछ। धरान हुँदै मूलघाटको लाबरबोटेबाट कोशी करिडोरको बाटो पनि हुँदै तपाईँ ताप्लेजुङसम्म दर्शन गर्न आउन सक्नुहुनेछ भने बिर्तामोडबाट मेची राजमार्ग प्रयोग गर्दै पनि तपाईँहरू दर्शन गर्न सुकेटारसम्म आउन सक्नुहुनेछ। आफ्नो निजी सवारी साधनहरू चाहिँ तपाईँको सुकेटारसम्म लिएर आउन सक्नुहुन्छ भने यहाँबाट चाहिँ तपाईँको फोर व्हिलको ड्राइभ हुनेछ। यहाँबाट चाहिँ यहीँ गाडी पाइनेछ। यो स्थानबाट चाहिँ तपाईँको मन्दिरको सानो फेदीसम्म काफ्लेपाटी भन्ने ठाउँसम्म चाहिँ तपाईँले यहाँको फोर व्हिल जिप पछाडि चाहिँ माथि तपाईँको ठुलो फेदीमा बास बसेपछि चाहिँ पैदल यात्रा सुरु हुनेछ। यो स्थानमा यो सुकेटारबाट देखिएको बाटो यो साइडमा तपाईँको विमानस्थल यतापट्टि छ, यो साइडमा भने यहाँबाट तपाईँको सुकेटारबाट म यो जानकारीमूलक भिडियो बनाउँदैछु। तपाईँको समुद्र सतहबाट माथिसम्म देवीको स्थान मन्दिरसम्म चाहिँ 3794 हाइटमा रहेको मन्दिर हो। दर्शन गर्न सकिन्छ पाथीभरा देवी भने। यसको सिजन त मूल त तपाईँको पुस र माघमा अलिकति चिसो हुन्छ र थोरै बन्द हुनेछ नि। अब असार साउन अलिकति पानी परेको स्थानमा बन्द हुन्छ, नभए जतिखेर पनि आएर तपाईँले पाथीभरा देवीको दर्शन गर्न सक्नुहुनेछ। साथीहरू, थोरै चाहिँ मेरो विनोद दाहाल भ्लगको प्रब्लम भएपछि मैले दोस्रो च्यानल मोहिनी भ्लग खोलेको छु। यसरी नै सपोर्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु। म यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछु। जति पनि मेरो विनोद दाहाल भ्लगमा सब्सक्राइबरहरू हुनुहुन्छ सबैजना मोहिनी भ्लगमा आएर सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। म यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर सधैँ उपस्थित हुनेछु। यता चाहिँ तपाईँको बजार, ताप्लेजुङ बजारबाट आउने बाटो रहेको छ। यो चाहिँ गाडी यहाँसम्म आएपछि यहाँ तपाईँको गेटले हामीलाई स्वागत गरिसकेको छ। पाथीभरा माताले सबैको कल्याण गरून्। सुकेटारवासी यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अब यो गेटबाट चाहिँ छिरिसकेपछि हामी सुकेटार बजार छिरेको छौँ भने यही स्थानमा रहेको छ विमानस्थल।
र यहीँबाट तपाईँको आफ्नो निजी सवारी साधनहरू पनि यहीँसम्म आउनेछ भने यहाँबाट चाहिँ फोर व्हिल ड्राइभ हुनेछ, फोर व्हिल गाडी लिएर जानुपर्ने छ भने यो चाहिँ देखिएको सुकेटार बजार। गेट इन्ट्री हुने बित्तिकै यहाँ प्रसिद्ध शक्तिपीठ पाथीभरा ताप्लेजुङ उचाइ 3794 भनेको छ भने सुकेटार तपाईँको फुमलिङ बजार चाहिँ 1805 मिटर, बलु डाँडा 2936, गुराँसे 3757, ठुलो घन्टी 3700 भने सुकेटार 2420 किलोमिटर, देउराली 2637 किलोमिटर, काफ्लेपाटी 2800, ठुलो फेदी 3202 मिटर र दोबाटो भनेको 3700 भनेर यहाँ चाहिँ एउटा पाथीभरा क्षेत्र विकास समिति ताप्लेजुङले चाहिँ एउटा बोर्ड राखिएको रहेछ भने पाथीभरा देवीको दर्शन गरौँ पुण्य कमाउँ जय पाथीभरा माता भनेर यहाँ एउटा सुरुमा इन्ट्री हुने बित्तिकै यहाँ जानकारीमूलक बोर्ड राखिएको रहेछ यहाँनिर। फेरि कारहरू पनि आफ्नो निजी आउँछ भने तीर्थयात्रीहरू फर्किन सुरु भइसक्नु भएको छ। माथि मन्दिरबाट गाडीहरू आउन थालिसकेको छ। जस्तै हिजो जाने यात्रीहरू चाहिँ अब आज चाहिँ यसरी आउन सुरु भइसक्नु भएको छ। दर्शन गरेर यहाँ गाडीहरू सुरु भइसकेको छ आउन। सुकेटारमा तपाईँको पूजा सामग्रीहरू पनि सबै पाइन्छ, आफ्नो कामना अनुसारकै घन्टीहरू चढाउने होइन, चुन्द्रीहरू कत्रो आफूले भाकल कत्रो गर्नुभएको छ त्यही अनुसारको घन्टीहरू पनि पाउँछ यहाँनिर। जय पाथीभरा माता, सबैको रक्षा गरौँ। मानो त्रिशूलहरू सबै पाइन्छ, यहाँ किनेर लगेर चढाउन सक्नुहुनेछ। कहाँबाट तीर्थयात्री लिएर आउनुभयो?
म विराट चौकबाट।
विराट चोकबाट।
हजुर,
प्राय यहाँ कति घन्टामा आइपुग्दो रहेछ?
यहाँ लगभग तपाईँको विराट चौकदेखि 1.5 घन्टा, यहाँ हाम्रो के भन्छ तमर खोला होइन, त्यहाँदेखि 3 घन्टा फिरिम, त्यहाँदेखि लगभग 2 घन्टामा ताप्लेजुङ भनौँ।
हजुर हजुर। ए हजुर, करिडोरको बाटो आउनु, बाटो कस्तो रहेछ दाइ त्यहाँ?
बाटो ठिक छ त, भगवान् छ बाटो त, आधी पिच भइसकेको छ, आधी अलिक हल्का गिराइल छ, बाटो एवान छ।
मतलब बिर्तामोडबाट आउनु र यता आउनु कति घन्टाको फरक पर्दो रहेछ?
लगभग 3 घन्टै फरक पर्छ।
3 घन्टाको। हजुरको शुभ नाम?
मेरो प्रेम खवास।
प्रेम खवास। ल, विराट चोकबाट है।
हजुर, विराट चौक।
मन्दिरको बाटो चाहिँ यही हुँदै जानेछ, हामी अलिकति अगाडिसम्म जानेछौँ। गाडीहरू माथिबाट फर्किन सुरु भइसकेको छ। यो साइडमा देख्नुहुन्छ नि hotel mountain Kailash hotel and lodge सम्पूर्ण रहेको छ, पार्किङ स्थल सबैको छ। थोरै हामी अगाडि सुकेटार विमानस्थलको छेउसम्म पुग्नेछ। हाम्रो टुबिल गाडीहरू चाहिँ यहीँसम्म पुग्नेछ। अब बाटो एवान छ, तपाईँको आफ्नो निजी सवारी साधनहरू सबै लिएर आउन सक्नुहुनेछ। मौसम एकदम खुलेको छ, यतिखेर दर्शन गर्न मिल्नेछ। धेरै छ बस्न, खाना बस्नको लागि होटलहरू यो लाइनमा। पारी पारी दृश्यहरू पुरै राम्रो देखिरहेको छ यतिखेर। साथीहरू, अब यहाँबाट चाहिँ अफ रोड बाटो रहेको छ, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँको फोर व्हिलमा ड्राइभ हुनेछ। अब थोरै यहाँबाट तपाईँको 12-13 किलोमिटर चाहिँ यात्रा तपाईँहरूको अफ रोड हुनेछ। बाटोको कन्डिसन पनि यस्तो छ है। हामी थोरै यहाँ अलिकति अगाडि अब सिजनको फल ऐसेलु खोज्न जाँदै पारी पारी दृश्य, मन्दिर सूर्य छेलिएको ठाउँ स्थानमा मन्दिर रहेको छ। बस्ने होटल कटेजहरू यो साइडमा छ। बाटो यो छ, यो कम्पाउन्ड जुन घेरेर देखिएको एरिया चाहिँ सबै विमानस्थलको एरिया, सुकेटार विमानस्थल। यसरी फोर व्हिल जिपहरू चाहिँ अगाडि लागेको छ भने यो बाटो यस्तो हिलो छ। यो बाटो हुँदै चाहिँ तपाईँको मन्दिर दर्शन गर्न जाने स्थान। थोरै हामी चाहिँ यहाँ अलिकति अगाडि यो विमानस्थलको छेउसम्म चाहिँ बाटोको दृश्यहरू देखाउने कोसिस गरिराखेको छु, हेर्दै गर्नु होला। हेर्नुहोस् ल, यो पहाडमा कस्तो मजाले रटरम्मै ऐसेलु फलिरहेको छ। यहाँ ऐसेलुको बोट यस्तो फल यसरी लाग्नेछ, देख्न सक्नुहुन्छ। यो सुकेटार विमानस्थल, ताप्लेजुङको सुकेटार विमानस्थलमा ऐसेलुको बोट। दाइ पनि यहाँ ऐसेलु खान उहाँ हो विराट चोकबाट करिडोरको बाटो गाडी लिएर आउनुभएको होइन। अनि हाम्रो यहाँ होटल व्यवसाय जय हुनुहुन्छ, उहाँको चाहिँ होटल के हो तपाईँको? मुनाल होटल सुकेटारमा छ। मन्दिर जाने बाटो चाहिँ यस्तो अफ रोड छ, थोरै यहाँ डाँडासम्म राम्रै छ टुबिल गाडीमा आउने। उता उता चाहिँ पानी परेर एकदम बाटो बिग्रिएको छ, फोर व्हिल जिपबाट ड्राइभ गर्नुपर्नेछ। डाँडा काँडा सकी माथिको यात्रु तीर्थयात्रीहरू हिजो गएको फर्किने क्रम जारी रहिरहेको छ।
पारी पारी देखेको पारी पारी कता कता हो दाइ भनिदिनु त।
खोक्लिङ भन्छ, खोक्लिङ, मानाभारा,
खोक्लिङ, मानाभारा, खेजेलिम होइन?
यो कोर्मु, मयाम,
मतलब ओलाङचुङ गोला जाने बाटो त्यतै हो नि होइन?
यो ओलङचुङकोला जाने बाटो अब हिमाचलदेखि
ए साथीहरू हेर्नुहोस् है, दृश्य राम्रो छ, बाटो चाहिँ अलिक अफरोड छ।
बनिँदै
आफ्नो निजी गाडीहरू सतर्कता अपनाउनु। निर्माण पनि धमाधम भइरहेको छ यो स्थानमा। दाइको ड्राइभ एकदम राम्रो सेफ ड्राइभ छ, सरर आइरहेको छ। निर्माणको काम भट्टाभट बाटो भइरहेको छ।
उहाँ भनेको प्रेम खवास।
यो तल बाटो जुन देखिएको करिडोरको बाटो, तम्मर करिडोरको बाटो आउने हो, तम्मर नदी देखिरहेको छ। यो यात्रा हुँदा अत्याधिक चिसो हावा चलेको छ। अहिले चाहिँ हामी यो मेन सेल्फी पोइन्टमा रहेको छौँ भने यहाँबाट थोरै अगाडि चाहिँ पाथीभरा देवीको दर्शन गर्ने स्थान हो भने यहाँ चाहिँ आएर यसो फ्रेस हावा खाने वारिपारीको डाँडाहरू देखिने स्थान पनि हो यो। यो दृश्यमा देखेको चाहिँ रनवे, विमानस्थलको रनवे रहेछ, सुकेटार विमानस्थल। विमानस्थल सुकेटार यो स्थानमा बाटो पनि धमाधमी निर्माण भइरहेको छ। यो पर देखेको यसो भने चाहिँ तपाईँको पर देखेको फेदीसम्म गाडीले लानेछ, त्यहाँबाट तपाईँको पैदल यात्रामा अगाडि मन्दिरको लागि निक्लिने स्थान रहेको छ। मेरो भिडियो कस्तो लागिरहेको छ, म नयाँ नयाँ ठाउँको यात्राको जानकारी दिने कोसिस गरिरहेको छु। निरन्तर भिडियोमा रहिराख्नु होला। मोहिनी ट्राभलिङमा सँगै जोडिनुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ। म यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियो लिएर सधैँ उपस्थित हुनेछु। साथीहरू अब यो चाहिँ भटाभटी निर्माण काम पनि भइरहेको छ। सुकेटारबाट फेदीसम्म पुग्ने बाटो है, भटाभटी काम हुँदो रहेछ। ल है ल बनाइदिनु छिट्टो, ल ल युवाहरूले भटाभटी काम निर्माण भइरहेको छ। साथीहरू यो चाहिँ विमानस्थल प्रवेशद्वार रहेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। परबाट हामीले डाँडाबाट विमानस्थलको रनवे भने यहाँबाट प्रवेशद्वार बजार सुकेटार बजार, बजार एरिया सुकेटारको सबै बस्ने होटलहरू सबै छ यो स्थानमा, आएर बस्न सक्नुहुनेछ। तपाईँहरू चाहिँ आफ्नो निजी सवारी साधन ल्याएर सुकेटार बसेपछि चाहिँ तपाईँको यहाँ खाना बस्नको लागि होटलहरू छ भने सञ्चालिका म राख्दैछु यहाँको स्थानीयसँग। तपाईँलाई हजुरको शुभ नाम, जस्तै हजुरको होटलको नाम, अहिले तपाईँको यहाँ यात्रु तीर्थयात्री आयो भने कतिजनाको सङ्ख्यामा राख्न सक्नुहुन्छ होटलमा?
नमस्ते। 40-50।
हो
एयरपोर्ट।
सुकेटार यहाँ तीर्थयात्री कहाँ कहाँबाट आउनुहुन्छ?
तीर्थयात्री त सबै ठाउँबाट आउनुहुन्छ, बाहिरबाट पनि आउनुहुन्छ, सिक्किम, दार्जिलिङतिरबाट आउनुहुन्छ।
काठमाडौँ साइडबाट पनि आउनुहुन्छ। यहाँ चाहिँ मेन सिजन चाहिँ कुन बेला हो?
मेन सिजन चाहिँ अब अहिले चाहिँ सकिँदै गएको, अब फागुन भदौ असोजदेखि लाग्छ फेरि।
मतलब यहाँ 2 महिना 4 महिना चाहिँ अलिकति त्यति तीर्थयात्री आउनुहुन्न। कुन कुन महिना हो त्यो नआउने?
नआउने महिना चाहिँ साउनमा चाहिँ बन्दै नै आउनुहुन्न, असार उद्यादेखि आउनुहुन्छ।
मतलब त्यस पछाडि भदौ असोज लागेपछि निरन्तर यात्रीहरू आउन सुरु हुनुहुन्छ है। हस्, धन्यवाद जानकारीको लागि। नम्बर भन्नु त
9849410964।
पनि आइपुगेको छन् होइन।
ऊ चाहिँ अब धरान तमर करिडोर हुँदै आएको अरे। बाटोको कन्डिसन कस्तो रहेछ बुझ्नुपर्नेछ। यात्रीहरू लिएर भर्खर सुकेटार आइपुगे है त दिपक भाइ। बिर्तामोड मेची हाइवे हुँदै भने दोस्रो गाडी चाहिँ हाम्रो करिडोरको बाटो आएको थियो। अब भोलि हामी चाहिँ करिडोरको बाटो जानेछौँ। जसो चाहिँ आइपुग्नु भयो। अब चाहिँ तपाईँहरूलाई हामीले दुइटै बाटोबाट आउने चालक मित्रहरूसँग भेट भएको छ सुकेटारमा भने करिडोरबाट आउनु र मेची हाइवेबाट आउनु अनुभवी चालकहरू आउनुहुन्छ, उहाँहरूसँग पर्खी टाइम लाग्नेछ। र साथै कार पनि आएको छ, हामी तपाईँ कार पनि आएको छ, कार पनि सुकेटारसम्म आउनेछ। स्वयं उहाँहरूसँग म जानकारी लिने कोसिस गर्छु। अन्त दिपक भाइ होइन करिडोरबाट आएको भाइ, करिडोरको बाटो कस्तो रहेछ अहिले?
कोइटरको बाटो राम्रै छ।
मतलब तिमीलाई मेची यता हाइवेबाट र यताबाट आउन कतिको फरक पर्ने रहेछ टाइम?
टाइम यताबाट कोइटरको बाटो आउँदाखेरि 2.5-3 घन्टाको फरक पर्ला मेचीला यता हाइवेबाट आउँदा र यताबाट।
मतलब त्यो बाटोमा सानो गाडीहरूलाई चाहिँ कस्तो सहज छ कि छैन कारहरू आउन?
सानो गाडीहरू चाहिँ नआउनु होला, ठुलो गाडीहरू चाहिँ आउनु सक्नुहुन्छ। पिच बन्दैछ, आधीभन्दा धेरै लगभग पिच भइसकेको छ, आधी पनि ड्राइभर बाटो पेलेको छ, राम्रै छ। यस्तो गाडी फस्ने ओर्ने बाटो छैन अहिले। कार चाहिँ अलिकति खोलामा अलिकति गाह्रो हुन्छ।
जस्तै अब मेची हाइवे इलामको बिर्तामोड हुँदै इलाम हुँदै आउने कस्तो रहेछ बाटो?
राम्रै छ नि अहिले। त्यहाँ पनि के अरे हेमा खोला पनि सबै बनाइसकेको छ, एकदम राम्रोसँग हुन्छ गाडीहरू।
ठाउँ बाटोहरू टालेको छ,
ठाउँ ठाउँ भत्किएको छ, कुनै कुनै ठाउँ टालेको छ, पिच गर्दैछ ठाउँ ठाउँ भत्किएको ठाउँमा, एकदम राम्रो छ।
राम्रै छ।
मतलब कति घन्टामा आइपुग्नु भयो सुकेटारसम्म?
लाग्छ 10-11।
10, 10.5 घन्टामा आइपुग्यो।
ए कारलाई चाहिँ कति सहज रहेछ यो मेची राजमार्गको बाटो
यो दुइटै ठाउँ चाहिँ एकदम गाह्रो छ होइन, र पनि सजिलै छ। अब ड्राइभर छ।
भने चाहिँ?
दुई तिन ठाउँ चाहिँ अलिकति जिगज्याग बाटो छ, त्योदेखि अरू त केही छैन, राम्ररी आउँछ, त्यस्तो नराम्रो छैन।
तराई भूभाग पूर्व पश्चिम जहाँबाट आउँदा पनि तपाईँले आफ्नो निजी यातायातहरू सुकेटारसम्म आउने रहेछ। कार पनि आउँछ, स्कर्पियोहरू त झन् एक नम्बर भइहाल्यो, बलेरो, स्कर्पियो, टाटा सुमो निजी सवारी साधन तपाईँले यो सुकेटारसम्म। अहिलेको बाटोको कन्डिसन सम्पूर्ण राम्रो छ। तपाईँले यातायात लिएर आएर यहाँबाट चाहिँ अगाडि तपाईँले फोर व्हिल ड्राइभमा जानुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँहरू मजाले आउनुहुन्छ होइन त? सबैजना ठिक हो नि? बाटो एकदम ठिक छ। पार्क एरियामा चाहिँ तपाईँको यो होटल भिलेज किरण होटल होइन, बस्नको लागि तपाईँको यो पाथीभरा यो होटल, त्यहाँ खाना बस्नको लागि पनि राम्रो व्यवस्था रहेछ। ठुलो स्पेसमा पार्किङ स्थल रहेछ नि। स्थानहरूसँग गफ भइरहेको छ यहाँ मिठो। यो तपाईँको हामी बस्ने होटल चाहिँ यहाँ छ, गाडी पार्किङ स्थल अगाडि छ, Kiran hotel and lodge, Phomling नगरपालिका 6 सुकेटार ताप्लेजुङ। चाहिँ बेलुकीको 8 बजिसकेको छ होइन। रात्रिकालीनमा तीर्थयात्री जति पनि बिहान गएको यात्रीहरू पुरै फर्किने क्रम चाहिँ जारी छ भने अहिले रात्रिकालीन सुकेटारको दृश्य चाहिँ यस्तो छ। सबै भक्तजनहरू अहिले रिटर्न भएर अब आएर बास बसेर आफ्नो आफ्नो गन्तव्य स्थल जानको लागि हुन्छ। अब हाम्रो विज्ञान भाइ यहाँ एकदम पर्फेक्ट, यो रुटको पर्फेक्ट मान्छे है, यात्रीहरूलाई माथि लाने पाथीभराको हो। यहाँ चाहिँ अब यो भक्तजन तीर्थयात्री सबै फर्केपछि गाडीहरूले ल्याएर अब आफ्नो आफ्नो होटल राख्ने, त्यस पछाडि भोलिपल्ट चाहिँ अब तलको यात्रा रहनेछ। अहिले रात्रिकालीन चाहिँ देखिएको सुकेटारको दृश्य। साथीहरू, मेरो भिडियो अहिलेसम्म कस्तो लागिरहेको थियो? मैले विशेष सुकेटार तीर्थयात्री आउनको लागि सहजको लागि सम्पूर्ण जानकारीमूलक भिडियो दिने कोसिस गरेको छु। कति आउने कति हाइटमा रहेको मन्दिरहरूमा जानकारी दिएको छु भन्दै आजको देश विदेशमा हुनेले मोहिनी ट्राभलिङ भ्लगलाई सपोर्ट गर्नुहुनेछ। मसँग जोडेर नयाँ नयाँ ठाउँको जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुनेछ भन्दै आजको भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस् त, धन्यवाद, बाई बाई।